देखिछु बुढा। यत्रो वर्ष दुःख गरेर यत्रो सिर्जना गरियो, आखिर किनै काम लाग्यो र?
के गर्नु, डरै डरमा बाँच्नु परेको छ। एकछिन छोरीलाई वरिपरि नदेख्दा कहीँ कतै अप्रिय घटना घट्छ कि भन्ने डर लाग्छ। छोरी।
बा, आमा, के भयो? किन सामान बाँध्न थाल्नु भएको?
छोरी, अब हामी यो गाउँमा बस्यौँ भने जति बेला जे पनि हुन सक्छ। त्यसैले तेरो बाले र मैले यो गाउँ छोड्ने निर्णय गर्यौँ छोरी।
बा, आमाले के भनिरहनु भएको छ? हाम्रो गाउँ यही हो, हाम्रो घर यही हो। म यो गाउँ र यो घर छोडेर कहीँ पनि जाँदिनँ।
यो गाउँ, यो घर अब हाम्रो केही पनि होइन छोरी। हामीले यो घर बेचेर पनि कुबेरको पैसा चुक्ता गर्न सक्दैनौँ अब। फेरि भन्ने बित्तिकै घर बेच्न पनि त सक्दैनौँ हामीले। कुबेरले हामीलाई 10 दिनको भाका दिएका छन् छोरी। 10 दिन त के, एक वर्षको भाका दिए पनि हामीले उसको पैसा तिर्न सक्दैनौँ छोरी। त्यसैले हामी यो गाउँ छोडेर जानुको विकल्प अरू केही पनि छैन।
बा, म कुबेर भएको कान्छो छोरोसँग कुरा गर्छु, ऊ बुझ्नेछ। उसले पक्कै पनि हाम्रो कुरा बुझ्छ। म उसँग कुरा गर्छु।
तिनीहरू सबै एउटै ड्याङको मुला हो छोरी। रगतको साथ नदिएर हामी नोकरको साथ दिन्छन् भन्नु हाम्रो मूर्खता हो छोरी।
ओहो, के छ हौ हालखबर?
एकदम ठिक छ, तिम्रो चाहिँ के छ नि?
खै के छ भन्नु, पसलमा अलिअलि व्यापार भएको पनि कसैले देख्नै नसक्ने रहेछन्। पसलमा पुलिसले ल्याइ ल्याइ कस्टमर समाउन लाउँछन्। डाहा गर्नेहरूको के कुरा गर्नु।
त्यस्तो होइन, तिमीले गलत बुझ्यौ जस्तो छ। तिम्रो राम्रो व्यापार भएर मलाई किन डाहा हुन्थ्यो र? नबुझ्नेलाई पो बुझाउन सकिन्छ त, बुझेर पनि बुझ पचाउनेलाई त कहाँ बुझाउन सकिन्छ र?
तिमीहरूलाई के लाग्छ यति सजिलै छुटकारा पाउँछौ तिमीहरूले मबाट?
बाबु, मालतीबाट गल्ती भयो, अबदेखि यस्तो गल्ती कहिल्यै हुँदैन। हाम्रो परिवारले तपाईँको अगाडि हात जोडेर माफी माग्छ।
यो सब मालतीले मलाई जेल हाल्नुभन्दा अगाडि सोच्नुपर्ने थियो।
मबाट गल्ती भयो, अब यो गल्ती मैले चाहेर पनि सुधार्न सक्दिनँ। तर मैले गरेको गल्तीको सजाय मेरो बा र आमालाई नदिनु।
तैँले गरेको गल्तीको सजाय तैँले मात्र होइन, तेरो बाबुआमाले पनि पाउँछन्।
कुबेर बा, कुबेर नि आमा, कुबेर बा,
के भयो लट्टे काका, किन आत्तिनु भएको?
कुबेर बा, मेरो छोरीलाई बचाइदिनु पर्यो कुबेर बा।
छोरी, यो नोकरको नजिक गएर बसेको तँलाई सुहाएन, त यहाँ आइज, यहाँ आइज भनेको सुनिनस् तैँले?
कुबेर बा, पंकज बाबुले हाम्रो मालती छोरीलाई उठाएर लानुभयो। हामीले हाम्रो गल्ती स्वीकारेर यो गाउँ नै छोडेर जाँदै थियौँ।
हेर्नुहोस् त हजुर, यिनीहरू दुईजना कति चढेका। पहिला हाम्रो छोरालाई जेल हाले, अब हुँदा हुँदा त फेरि आरोप पो लाउन थाले।
तिमीहरूलाई कति हतार भएको गाउँ छोडेर जानलाई। मसँग लिएको पैसा नतिरिकन यति सजिलै गाउँ छोडेर जान सक्छु जस्तो लाग्छ तिमीहरूलाई?
हजुरहरूले जे भन्नुहुन्छ हामी त्यही मान्न तयार छौँ। एकचोटिलाई माफ गरिदिनु होला र हाम्री छोरी मालतीलाई पंकज बाबुलाई छोडिदिन भन्नुहोला।
माफ मागेको नाटक गर्दै अझै मेरो छोरालाई दोष लाउँछस्? तिमीहरू गु हौ, त्यो गुको किरा तिमीहरूको छोरी हो, बुझ्यौ? र मेरो छोराले तिमीहरूको छोरीलाई अपहरण गर्नु त के, तिमीहरूको छोरीले मेरो छोरालाई छुने औकात पनि छैन, बुझ्यौ? अझ मेरो छोराले अपहरण गर्यो रे, लाज लाग्दैन तिमीहरूलाई यो बोल्नलाई? तिमीहरूको छोरी तरुनी भइसकी, गयोली नै कुनै घसेटो समातेर पहिला।
मुख सम्हालेर बोल्नुहोस् आमा। तपाईँले केटी मान्छेको चरित्रमा त्यसै दाग लगाउन पाउनुहुन्न आमा।
छोरा, त कोसँग कुरा गर्दैछस्? होसमा त छस् त?
होसमा त म यति वर्षसम्म रहेनछु, तर आज सबै होस पाइरहेको छु। काका
हाम्रो छोरो कमलो मनको छ, यसलाई जति सक्दो छिटो हामीले सहर पठाउनु पर्छ, यसरी राख्न हुँदैन।
आज मेरो कारणले मालती र उसको परिवारले यति धेरै कष्ट भोगिरहनु परेको छ। मैले केही न केही चाहिँ गर्नै पर्छ। मबाट ठुलो गल्ती भयो।
यत्रो घटना घटिसकेछ, मलाई केही थाहा थिएन। मेरो बुवा र दाई यस हदसम्म गिर्नुहुन्छ भनेर सपनामा पनि सोचेको थिएन।
मधु बाबु, दुई हात जोडी बिन्ती गर्छौँ, हामी छोरीलाई जसरी भए पनि बचाइदिनु पर्यो।
चिन्ता नलिनुहोस् काका, म छु।
आमा, आमा, तपाईँले मलाई कसरी पाउनुभयो?
तिमीलाई माथि आकाशमा हेरेर भगवान मलाई सानो मालती चाहियो भनेर हात थापेकी थिएँ, अनि भगवानले त तिमीलाई फुत्त मेरो हातमा झारिदिनु भयो।
त्यसो भए म कहिले मर्दिनँ होला है आमा?
अँ।
म मऱ्यो भने के गर्नुहुन्छ नि?
मालती, मेरो छोरी गयो, ल न हजुर, छोरी गयो, मालती ल्याइदिनु न, मेरो छोरी कहाँ गयो?
नरो नरो नरो, हाम्रो छोरीलाई केही हुँदैन, नरो न, आफूले आफूलाई सम्हाल।
छोरीलाई के भयो? लौ न हजुर, ल्याइदिनु न, मेरो छोरी कहाँ गयो?
हाम्रो छोरीलाई केही हुँदैन, नरो न भन्यो, नरो।
छोरी।
अहिलेको यस्तो मोडर्न जमानामा आएर हजुरहरूले जे गर्नुभएको छ यसले हजुरहरूलाई ठुलो केस लाग्न सक्छ।